नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 11 को सामाजिक विषयमा र हामी सामाजिकको एकाइ नम्बर 2 जीवनोपयोगी सिपको रूपमा डिजिटल तथा सामान्य अनुसन्धान सिपहरू भन्ने एकाइ अन्तर्गतको पहिलो पाठ रहेको छ डिजिटल साक्षरता, डिजिटल लिटरेसी। के रहेछ डिजिटल लिटरेसी भनेको यो हामी बुझौँ न त सुरुमा है। अब यो च्याप्टरमा आज हामी थोरै डिजिटल लिटरेसीको विषयमा बुझ्छौँ अनि त्यसपछि कम्प्युटरका विषयमा पनि थोरै कुराहरू हामी बुझ्छौँ र प्रिन्टरको विषयमा पनि थोरै कुरा हामी हेर्छौँ। त सुरुमा जाउँ, डिजिटल साक्षरता भनेको के हो? जस्तो सामान्य भाषामा साक्षरता भनेको के हो? सामान्य भाषामा जसलाई चाहिँ पढ्न, लेख्न, लेखेको कुरा बुझ्न आउँछ उसलाई के भनिन्छ? साक्षर नागरिक अथवा साक्षर व्यक्ति भनिन्छ। त्यस्तै डिजिटल साक्षरता भनेको के हो भने अब अहिलेको जुन युग छ, वर्तमान परिप्रेक्ष्यमा, वर्तमान समयमा यति धेरै इलेक्ट्रोनिक ग्याजेट्सहरू, डिभाइसेसहरू बनिसकेका छन् कि हामीले काहीँ गएर केही सामान किन्दाखेरि पनि अनलाइनबाटै पैसा तिर्न सक्छौँ, घरमै बसी बसी कुन ठाउँ कहाँ छ भनेर हेर्न सक्छौँ, विश्वका विभिन्न जानकारीहरू हामीले घरमै बसेर अनलाइन मार्फत लिन सक्छौँ। त यो विश्व पुरै डिजिटलाइजेसन अहिले भइसकेको छ। डिजिटलाइजेसन भनेको चाहिँ घरमै बसेर तपाईँले सबै कुराहरू थाहा पाउन, हेर्न, बुझ्न सक्नुहुन्छ है। सो यो डिजिटल युगमा चाहिँ विभिन्न डिजिटल डिभाइसेसहरू चलाउन यदि आउँदैन भने तपाईहरूले आफ्नो जीवनलाई राम्ररी चलाउन सक्नुहुन्न हो। त यस्तै विभिन्न डिजिटल सामग्रीहरू, यस्तै विभिन्न डिजिटल डिभाइसेसहरू, तिनीहरूको उपयोग गर्न, त्यहाँबाट केही कुरा सिर्जना गर्न जुन सिप चाहिन्छ नि, त्यो सिपलाई हामी डिजिटल साक्षरता भनेर भन्छौँ। सो डिजिटल सामग्रीको प्रयोग गरेर कुनै पनि सूचना प्राप्त गर्ने, मूल्याङ्कन गर्ने, कस्तो रहेछ त यो सूचना भनेर चेक पनि गर्न सक्नु पर्यो तपाईँले डिजिटल्ली नै। मूल्याङ्कन गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने सिपलाई डिजिटल साक्षरता भनिन्छ। सूचना पाउने, त्यसलाई मूल्याङ्कन पनि गर्ने, अनि कुनै सामग्रीहरू आफैले बनाउने पनि के सिर्जना पनि गर्ने, वर्ड, एक्सेल, पावर पोइन्टबाट सिर्जना पनि गर्न सकिन्छ। सो सिर्जना गर्ने र सञ्चार गर्ने, अरूलाई पठाउने, अरूलाई बुझाउने जुन सिप छ त्यसलाई डिजिटल साक्षरता भनिन्छ। अब अहिलेको युगमा फेसबुक, युट्युब, टिकटक, भाइबर चलाउन आएन भने के चलाउन आयो? अहिलेको युगमा ई सेवा, खल्ती, प्रभु पे चलाउन आएन भने के चलाउन आयो र? अहिलेको युगमा मोबाइल ब्याङ्किङका एप्सहरू चलाउन आएन भने, फोटो खिच्न आएन भने, भिडियो च्याट गर्न आएन भने, भिडियो कल गर्न आएन भने के आयो? त यो सबै कुरा आउनु पर्यो, त्यसलाई प्रयोग गर्न जान्नु पर्यो, त्यो पनि सुरक्षित तरिकाले। यसलाई हामी डिजिटल साक्षरता भनेर भन्न सक्छौँ। र हाम्रा एकजना व्यक्ति हुनुहुन्छ हिलर स्पार्स। हिलर स्पार्सको अनुसार डिजिटल साक्षरताका तीन पक्षहरू छन्। कतिवटा पक्षहरू छन्? तीनवटा पक्षहरू छन्। के के पक्ष? एउटा पक्ष भनेको डिजिटल सामग्री प्राप्त र उपयोग गर्ने। अब हेर्नुहोस् न, अनलाइनमा के पाइँदैन? भिडियो पाइँदैन कि, नोट्सहरू पाइँदैन कि, शिक्षण सामग्रीका कुराहरू पाइँदैन कि, अथवा कपडा बुनेको सिक्न पाइँदैन कि? त डिजिटल सामग्रीहरू पाउन सकिन्छ र त्यसलाई उपयोग पनि गर्न सकिन्छ। त डिजिटल साक्षरता भनेको के हो? डिजिटल सामग्रीहरू पाउने, त्यसको उपयोग गर्ने एउटा पक्ष। अर्को डिजिटल सामग्री सिर्जना गर्ने, डिजिटल सामग्रीहरू बनाउने, क्या आफैले भिडियो बनाउने, पिडिएफ नोटहरू बनाउने, कुनै गुन्द्री बुनेको तपाईँले आफै भिडियो बनाउन सक्नु पर्यो, त्यसलाई हाल्न सक्नु पर्यो हैन, युट्युबमा फेसबुकमा हाल्न सक्नु पर्यो, अथवा MS Word, Microsoft Word, Microsoft चाहिँ पावर पोइन्ट, माइक्रोसफ्ट एक्सेलको प्रयोग गरेर पिडिएफहरू जेनेरेट गर्न सकियो, प्रेजेन्टेसनहरू बनाउन सकियो, सिर्जना पनि गर्न सक्नु पर्यो। सिमिलरली डिजिटल सामग्री सञ्चार र वितरण गर्ने। अब कतिपय अहिले बिजनेसहरू हेर्नु भएको छ भने अनलाइन बिजनेस, पसल खोलेको छ, अनलाइनबाटै जुत्ताको प्रचार प्रसार गरेको छ, त्यहीँबाट ट्युसन क्लासको प्रचार प्रसार गरेको छ, जसलो हामीले गरिराखेका छौँ हैन। सो यो तिनवटा पक्ष हुनु पर्यो। डिजिटल सामग्री पाउन र उपयोग गर्न जान्नु पर्यो एक, डिजिटल सामग्री बनाउन जान्नु पर्यो दुई, र डिजिटल सामग्री चाहिँ वितरण गर्न जान्नु पर्यो तीन। यो तिनवटा पक्षका कुराहरू जसलाई आउँछ ऊ चाहिँ डिजिटल्ली साक्षर भयो भनेर भन्छौँ। र नेपालको कुरा गर्ने हो भने नेपालका टोटल जनसङ्ख्याको 31% जनसङ्ख्या, 31% जनसङ्ख्या चाहिँ डिजिटल्ली साक्षर छन्। भनेको 100 जनामा 31 जनालाई चाहिँ यस्ता डिजिटल कुराहरू चलाउन, उपयोग गर्न मजाले आउँदो रहेछ।
तर बाँकीहरूलाई त आउँदैन, त्यो त बाँकी नै छ, अरूले सिक्नुपर्छ, हामीले सिकाउनुपर्छ राम्ररी, हैन? त अब अर्को कुरा गर्न जाउँ, कम्प्युटर। अब कम्प्युटरको अहिले जमाना छ भनेर तपाईँले सुन्नु भएको होला। के हो खासमा कम्प्युटर भनेको? कम्प्युटरलाई नेपालीमा सुसाङ्क्य भन्छन् है, अङ्ग्रेजीमा चाहिँ कम्प्युटर भन्छ। त कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो, जुन विद्युतीय उपकरण, जुन विद्युतीय यन्त्रको माध्यमबाट हामीले कुनै पनि काम छिटो पनि गर्न सक्छौँ, फास्ट छिटो पनि गर्न सक्छौँ र एकुरेटली पनि गर्न सक्छौँ। एकुरेसी पनि एकदम हाई हुन्छ र धेरै काम पनि गर्न सक्छौँ, धेरै काम पनि गर्न सक्छौँ, छिटो काम पनि गर्न सक्छौँ र एकुरेटली पनि गर्न सक्छौँ। त्यस्तो खालको यन्त्र हो हाम्रो कम्प्युटर। अब कम्प्युटर एउटा विद्युतीय यन्त्र हो, परिभाषा हेर्नु है त। कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जसले निर्देशन अनुसार तथ्याङ्कहरूलाई गणना, प्रशोधन तथा भण्डारण गर्छ। भनेको गणना, हामीले विभिन्न तथ्याङ्कहरू, डेटाहरू दिन्छौँ, त्यो डेटाहरूलाई उसले के गर्न सक्छ? क्यालकुलेसन गर्न सक्छ, गणना गर्न सक्छ, त्यसलाई प्रोसेसिङ गर्न सक्छ, के निकाल्नु पर्ने हो त्यो निकाल्न सक्छ र त्यसलाई स्टोर गरेर पनि राख्न सक्छ, भण्डारण गरेर पनि राख्न सक्छ। अब अहिलेसम्म हेर्नुभयो भने 5वटा जेनेरेसनका कम्प्युटरहरू बनिसकेका छन्। First generation, second generation, third generation, fourth generation, fifth generation. अब पहिला पहिलाका कम्प्युटरहरूमा चाहिँ यो भ्याक्युम ट्युब, ट्रान्जिस्टरहरूको, प्रोसेसरहरूको प्रयोग हुन्थ्यो। अब अहिलेको कम्प्युटरहरूमा चाहिँ बायोचिप्सको प्रयोग, अहिले त आर्टिफिसियल इन्टेलिजेन्स पनि आइसकेको छ, होइन? तपाईँले मेरो फोटो बनाइदिए भनेर एउटा फोटो तपाईँले आफ्नो हालिदिनु भने उसले एआईले तपाईँको एकदम दामी फोटो निकालिदिन्छ। एउटा मलाई प्याराग्राफ लेखेर दे गाईको बारेमा भनेर भन्यो भने उसले गाईको बारेमा सबै प्याराग्राफ दिन्छ। अमेरिकाको बारेमा मलाई लेखेर दे, यस्तो यस्तो लेखेर दे, मलाई पाँचवटा सेन्टेन्समा लेखेर दे भन्यो भने एआईले सट्ट बनाइदिन्छ कि। त अहिले त त्यस्तो जमाना भइसक्यो, कम्प्युटर पनि आर्टिफिसियल इन्टेलिजेन्स आइसक्यो। सो कम्प्युटर चलाउन जानिएन भने के जान्ने हो अहिलेको जमानामा? ल्यापटप, कम्प्युटर, डेस्कटप, मोबाइल पनि एक प्रकारको कम्प्युटर नै हो। यसले के गर्न सक्छ अरे? छोटो समयमा धेरै कामहरू द्रुत गतिमा गर्न सक्छ। हेर्नुहोस् त, यहीँ छोटो समयमा नै धेरै कामहरू यसले द्रुत गतिमा र पर्फेक्टली, एकुरेटली गर्न सक्छ कम्प्युटरले। अब यो कम्प्युटरमा चाहिँ चारवटा प्रकारका उपकरणहरू हुन्छन्। हेर्नुहोस्, एउटा हुन्छ इनपुट उपकरण, अर्को प्रशोधन उपकरण, अर्को आउटपुट उपकरण र अर्को भण्डारण उपकरण। Input devices, processing devices, output devices and storage devices भनेर भन्छौँ। इनपुट भनेको चाहिँ कस्तो भने कम्प्युटरलाई केही कुरा दिनको लागि प्रयोग हुने उपकरणलाई के भनिन्छ? इनपुट उपकरण। जस्तो कि यहाँ फिगरमा हेर्नुभयो भने यो जुन किबोर्ड छ यहाँ टाइपिङ गरिन्छ, त किबोर्ड भनेको इनपुट उपकरण भयो। यो जुन माउस छ, माउसले यसरी कर्सरहरू घुमाउँछौँ, त यो पनि इनपुट उपकरण भयो। त यो किबोर्ड, माउस, त्यसै गरिकन क्यामेरा, यहाँ कम्प्युटरको अगाडि क्यामेरा हुन्छ, त्यो सबै इनपुट उपकरण भयो। अर्को प्रशोधन उपकरण। प्रशोधन भनेको चाहिँ प्रोसेस गर्ने। तपाईँले जुन डेटा दिनुहुन्छ त्यो डेटालाई त एनालाइज गर्नु पर्यो नि। हाम्रो जस्तो मान्छेमा चाहिँ दिमाग छ क्या, प्रोसेसर हाम्रो दिमाग हो, हाम्रो एनालाइज गर्छौँ दिमागले। त्यो कम्प्युटरको पनि एउटा दिमाग हुन्छ, त्यो दिमागलाई हामी के भन्छौँ? सिपियु भन्छौँ। जस्तो कि यो कम्प्युटरमा हेर्नुभयो भने यहाँ यत्रो ठुलो अग्लो राखिरहेको छ नि, कम्प्युटर टावर भनेर लेखेको हो, यो भनेको चाहिँ सिपियु हो, सेन्ट्रल प्रोसेसिङ युनिट। मेन यही हो, यो बुद्धि हो कम्प्युटरको। यो भएन भने कम्प्युटर चल्दैन। ल्यापटपमा पनि त्यहाँभित्र सिपियु राखेको हुन्छ। अब अहिले त सानो सानो सिपियु पनि आइसकेका छ। यो चाहिँ प्रशोधन गर्ने। अर्को हुन्छ आउटपुट उपकरण। आउटपुट उपकरण भनेको के हो भने तपाईँलाई के चाहिएको छ त्यो दिने उपकरणहरूलाई हामी आउटपुट डिभाइसेस भन्छौँ। जस्तो कि यहाँ आवाज निक्लिन्छ हेर्नु, यो स्पिकर भयो। यो तपाईँले यहाँ स्क्रिनमा के देख्न सक्नुहुन्छ, मोनिटर भयो, हो कि होइन? सिमिलरली तपाईँले प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ, प्रिन्टर, यो कम्प्युटरमै जोड्न सकिन्छ, त्यो पनि एउटा आउटपुट उपकरण भयो। प्रोजेक्टर, प्रिन्टर, मोनिटर, यी सबै आउटपुट उपकरणहरू भए। अर्को छ भण्डारण उपकरण। भण्डारण उपकरण भनेको चाहिँ त्यस्तो खालको उपकरण जसको कारणले गर्दाखेरि, जसको माध्यमबाट हामीले कुनै पनि कुरालाई स्टोर गरेर राख्न सक्छौँ। जस्तो कि पेन ड्राइभ, सामान्य भाषामा भन्यो भने यो पेन ड्राइभ तपाईँले देखिराख्नु भयो होला, यो पेन ड्राइभ छ नि, यो पेन ड्राइभ भनेको एउटा के हो? स्टोरेज डिभाइसेस हो। यसमा मैले धेरै कुराहरू स्टोर गरेर राखेको छु। मैले क्लास 10को, 11को, 12को सोसल र नेपालीको पिडिएफहरू मैले यसमा अनि भिडियोहरू पनि यसमा मैले स्टोर गरेर राखेको छु। सिमिलरली अलि धेरै स्टोर गर्नु पर्यो भने चाहिँ एचडिडी भन्छन्, हार्ड डिस्क ड्राइभ हुन्छ, एउटा एचडिडी हामीले किन्न सक्छौँ। फ्लपी डिस्कहरू हुन्छ। सिमिलरली सिडी डिभिडीहरू चक्का देख्नु भयो होला नि, सिडी डिभिडी, त्यस्ता सबै के हुन् त? स्टोरेज डिभाइसेसहरू हुन्। ठिक छ। ल, यो भयो कम्प्युटर सम्बन्धी थोरै जानकारी जुन तपाईँलाई थाहा छ, मैले त्यही कुरालाई अलिकति जगाएको मात्रै हो। अब जाउँ Microsoft Office package, MS Office package भन्ने छ। यो माइक्रोसफ्ट भन्ने कम्पनी छ कि, यो माइक्रोसफ्ट भन्ने कम्पनी हाम्रो कसको, बिल गेट्सको चाहिँ कम्पनी हो माइक्रोसफ्ट। र यो माइक्रोसफ्ट भन्ने कम्पनीले चाहिँ एउटा अफिसको प्याकेज दिन्छ। यो अफिस भनेको चाहिँ काम गर्ने अफिस भनेर तपाईँले नसम्झिनु। यो अफिस भनेको चाहिँ यसमा विभिन्न एप्लिकेसन्सहरू हुन्छन्। प्रायः जसो हामी यो तिनवटा एप्लिकेसन चाहिँ प्रयोग गरिराखेका हुन्छौँ। एउटाको नाम हो एमएस वर्ड, माइक्रोसफ्ट वर्ड भन्छौँ, अर्को एमएस एक्सेल, अर्को एमएस पावर पोइन्ट। जति पनि यो पिडिएफहरू बनाइएको हुन्छ नि, नोटहरू बनाइन्छ नि कम्प्युटरमा टाइपिङ गरेर, त्यो वर्डबाट बनाइन्छ। यो वर्डमा पाइ चार्टहरू बनाउन मिल्छ, प्याराग्राफहरू लेख्न मिल्छ, फोटोहरू पनि राख्न मिल्छ, त्यहाँ विभिन्न अप्सनहरू हुन्छन्। अब यो गरेर देखाउनु पर्ने हो, तर अब मलाई पनि चित्त त बुझेको छैन, तर पनि तपाईँले चलाउनु त भएको होला, चलाउनु भएको छैन भने पनि तपाईँले बेसिक कम्प्युटर कोर्स गर्नुभयो भने यो सिकिहाल्नुहुन्छ। अर्को एमएस एक्सेल हुन्छ। यो एमएस एक्सेलमा चाहिँ डेटाहरू हामीले इनपुट गर्न सक्छौँ। यसले क्यालकुलेटरको पनि काम गर्छ एक्सेलले। जति पनि डेटाहरू हुन्छ नि त्यो सबलाई एनालाइज र प्रोसेसिङ गर्न सक्छ। एकदम कम्प्लेक्स कम्प्लेक्स क्यालकुलेसन्सहरू पनि यो एक्सेलमा फर्मुला लगाएर सजिलै तरिकाले गर्न सकिन्छ। अर्को हुन्छ पावर पोइन्ट। पावर पोइन्ट भनेको चाहिँ जुन प्रेजेन्टेसन हुन्छ नि, पिडिएफहरू बनाउने, स्लाइडहरू बनाउने हो, त्यो प्रेजेन्टेसनको काम पावर पोइन्टमा गर्न सकिन्छ। त यो तिनवटा चाहिँ हाम्रो अफिसका प्याकेजहरू भन्छौँ, जुन चाहिँ सामान्य मान्छेले सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ, यो हाम्रो दैनिक जीवनमा चाहिराख्ने कुरा हो। अब अर्को एउटा छ यहाँ प्रिन्टर भन्ने, यो एउटा आउटपुट डिभाइसेस हो। प्रिन्टरको विषयमा थोरै हामीले जानौँ। त प्रिन्टर भनेको एउटा आउटपुट डिभाइस हो, जसमा के हुन्छ भने डिजिटल डकुमेन्टलाई कागजमा प्रिन्ट गर्न सकिन्छ। अब तपाईँले केही बनाउनुहुन्छ, पेनड्राइभमा राख्नुहुन्छ, अनि त्यो पेनड्राइभ चाहिँ कम्प्युटरमा घुसाउनुहुन्छ। अब कम्प्युटरलाई के गरिएको हुन्छ भने प्रिन्टरमा जोडिएको हुन्छ है। कम्प्युटरलाई के गरेको हुन्छ, यस्तो हुन्छ प्रिन्टर, हेर्नुहोस्, यो प्रिन्टरको एउटा तार गएर कम्प्युटरमा जोडिएको हुन्छ र यो प्रिन्टर एउटा सफ्टवेयरले चल्छ, जसलाई हामी ड्राइभर पनि भन्छौँ, सफ्टवेयर पनि भन्छौँ। त्यो सफ्टवेयर चाहिँ कम्प्युटरमा हामीले डाउनलोड गरेर राख्नुपर्छ अथवा इन्स्टल गरेर राख्नुपर्छ। अब कुनै डकुमेन्ट तपाईँलाई प्रिन्ट गर्नुपर्ने छ, प्रिन्ट गर्नुपर्ने भनेको के हो, बाहिर तपाईँले फिजिकली त्यो पेपरमा निकाल्नुपर्ने छ भने तपाईँले के गर्नुहुन्छ भने त्यसलाई तपाईँले वर्डमा अथवा कुनै एउटा डकुमेन्ट अथवा पिडिएफ बनाएर आफ्नो पेनड्राइभमा राख्नुहुन्छ, कम्प्युटरमा हाल्नुहुन्छ, सेभ गर्नुहुन्छ र त्यहाँ गएर Ctrl+P थिच्नुहुन्छ। Ctrl+P थिच्यो भने प्रिन्टको सर्टकट हो के, Ctrl+P थिच्नु भने त्यहाँ प्रिन्टको एउटा स्क्रिन देखाउँछ, यस्तो खालको स्क्रिन देखाउँछ, हेर्नुहोस्। अब यहाँ तपाईँले यो स्क्रिनमा कतिवटा निकाल्ने, तपाईँले जुन प्रिन्ट गर्न आँट्नु भएको छ, एउटा निकाल्ने कि दुईवटा निकाल्ने कि पाँचवटा निकाल्ने, कतिवटा कपीहरू निकाल्ने, त्यो निकाल्न यहाँ मिल्छ। प्रिन्टरको नाम के हो, कुन प्रिन्टर जोडिएको, त्यो प्रिन्टरको नाम यहाँ सिलेक्ट गर्न मिल्छ। यो प्रिन्टर प्रपर्टिजमा गएपछि अरू अरू देखाउँछ, print all pages, print on both side, दुवै साइडतिर प्रिन्ट गर्ने हो कि एक साइडतिर मात्रै प्रिन्ट गर्ने हो, कुन ओरिएन्टेसनमा गर्ने हो, पोर्ट्रेटमा यसरी गर्ने हो कि ल्यान्डस्केपमा यसरी चाहिँ प्रिन्ट गर्ने हो, अनि साइज कति राख्ने हो, A4 size, A3 size, generally A4 size राख्ने गरिन्छ, पेपरको साइज, मार्जिन कति राख्ने हो, यो सबै कुराहरू तपाईँले यहाँबाट सिलेक्ट गर्न मिल्छ। अनि यहाँ प्रिन्ट भन्ने अप्सनमा ट्याक्क क्लिक गरिदिनु भयो भने तपाईँले प्रिन्ट गर्न खोजेको सबै प्रिन्ट भयो। यसरी प्रिन्ट गर्न सकिन्छ। यही प्रिन्टिङ गर्ने प्रोसेसहरू चाहिँ यहाँ मैले थोरै लेखिदिएको छु, तपाईँलाई बुझाइदिएको। र हामीले कुनै पनि फाइललाई, कुनै पनि पिडिएफलाई, कुनै पनि फोटोलाई प्रिन्ट गर्न सक्छौँ। अब बजारमा चाहिँ विभिन्न प्रिन्टरका कम्पनीजहरू हुन्छन्, जस्तो क्यानन भयो, एप्सन भयो, हैन, यो एप्सन कम्पनीको प्रिन्टर, अलि एप्सनको चाहिँ नाम चलेको छ। र यहाँबाट यो दुई प्रकारको प्रिन्टरहरू पनि हामीले बजारमा पाउँछौँ। एउटा हुन्छ ब्ल्याक एन्ड व्हाइट प्रिन्टर, अर्को हुन्छ कलर प्रिन्टर, जसले चाहिँ कलर फोटोहरू पनि निकाल्छ, जस्तो यसले निकालिराखेको छ। अर्को हुन्छ black and white, black and white चाहिँ ब्ल्याक एन्ड व्हाइट कलरमा उसले निकालिदिन्छ। कुरो बुझ्नुभयो? त यो थियो प्रिन्टरको विषयमा थोरै जानकारी। त आज हामीले कम्प्युटरका विषयमा थोरै, प्रिन्टरका विषयमा थोरै र डिजिटल साक्षरता भनेको के रहेछ, मेन चाहिँ हाम्रो के हो, डिजिटल साक्षरता, त्यसको विषयमा हामीले बुझ्यौँ। ल, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले क्लास 11 को पुरै च्याप्टरहरूको भिडियो बनाएर यहाँ एउटा प्लेलिस्टमा राखिदिएको छु। यो प्लेलिस्टमा क्लिक गरेर तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।